नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीलाई विभिन्न विषयमा ध्यानाकर्षण गराएको छ। मंगलबार महासंघ गण्डकीका अध्यक्ष महेशबहादुर थापा गणेश सहितको टोली मन्त्रालयमा पुगेर मन्त्री नेपालीलाई ध्यानाकर्षण पत्रसहित ध्यानाकर्षण गराएको हो। राइड सेयरिङ नियमावली संशोधन, हाल EVSR को कारणले रोकिएको कामको जरिवाना छुट, रात्रिकालीन पटकेको व्यवस्था, रुट निर्धारण तथा जिल्ला मुकाम कायम र गोर्खा जिल्लामा देखिएको सार्वजनिक यातायातको अस्वस्थ प्रतिस्पर्धाको अन्त्यका लागि ध्यानाकर्षण र सहयोगका साथै सुझाव समेत पेश गरिएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकीका सचिव अर्जुन पौडेलले जानकारी दिनुभएको छ। गण्डकी प्रदेश सवारी तथा यातायात ऐन 2076 को दफा 85 को व्यवस्था बमोजिम तथा गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2050 को नियम 49 को 3 बमोजिम मिटर जडित ट्याक्सीहरूको हकमा प्रदेशभर मार्ग इजाजत माग भएका एक जिल्ला मुकाम तोकी मार्ग इजाजत जारी गर्न गराउन मन्त्रालयको 11 फागुन 2080 को पत्र अनुसार गण्डकी प्रदेशमा रहेका यातायात व्यवस्था कार्यालय सवारी कास्की, नवलपुर, तनहुँ र बागलुङलाई परिपत्र भएकोमा पछिल्लो समयमा अन्य जिल्लाको मुकाम लिई कास्कीको पोखरामा ट्याक्सीहरू केन्द्रित रही सेवा प्रवाह गर्दा कास्की जिल्ला मुकाम लिइएका ट्याक्सीहरू अत्यन्तै मर्कामा परेका उल्लेख गरिएको छ। यसै गरी गोर्खा जिल्लामा अटो सञ्चालन गर्ने रुट प्रशस्त नभएको, सीमित राजमार्ग मात्र कायम रहेको र पहाडी बाटो भएकाले दुर्घटनाको जोखिम बढ्ने लगायतका विषयमा ध्यानाकर्षण गराइएको सचिव पौडेलले बताउनुभयो। ध्यानाकर्षण एवं अनुरोध पत्र बुझ्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले यातायात व्यवसायीका साथसाथै यात्रुको हितलाई ध्यानमा राखेर मन्त्रालयले काम अगाडि बढाउने बताउनुभयो।